To you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
मायाको सन्दर्भमा विश्वासले ठूलो महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ विश्वास नै मायाको सबैभन्दा ठूलो सूत्र हो। नमस्कार अनि स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ मालविका सुब्बा। र आज जीवन साथीमा हामीले एक जोडीलाई निम्त्याएका छौँ जसले विगत 9 वर्ष विश्वास, माया र उतार चढावबाट आफ्नो जीवन गुजार्दै सम्बन्धलाई अगाडि लिएर जाँदै उहाँहरूले भर्खरै विवाह गर्नुभएको छ। मेरो एउटा साथी छ नामक चलचित्रबाट आफ्नो फिल्म करियर सुरु गर्नुभएका दुवैजना हुनुहुन्छ choreographer turn director Renasha Bantaba Rai र साथसाथै film maker and producer Prajwal SGB Rana.
Hi Dee.
Hi, कति राम्रो देखेको। Thank you for coming.
Thank you so much. Thank you, Dee.
Thank you, thank you. बस्नुहोस् न। Hi Prajwal, welcome, welcome.
हजुर। Hi, V.
Thank you so much.
Thank you so much.
बस्नु न। Thank you so much for coming. First of all र दुवैजनालाई एकदमै हार्दिक बधाई छ।
Thank you, Dee. Thank you so much. Thank you.
राम्रोसँग बितोस् यहाँहरूको दाम्पत्य जीवन।
Thank you, Dee.
So Renasha र प्रज्वलको मेन प्यासन र इन्ट्रेस्ट भनेको फिल्म्स हो होइन? र रेनाशाले त अब डान्समा इन्ट्रेस्ट भएर, कोरियोग्राफीमा इन्ट्रेस्ट भएर त्यसरी आफ्नो करियर स्टार्ट गर्नुभयो। प्रज्वलले पनि फिल्म मेकिङमा इन्ट्रेस्ट राखेर नै आफ्नो फर्स्ट फिल्म मेरो एउटा साथी छ, धेरै वर्ष अगाडि, it's been almost what 10 years अब release भएको,
हजुर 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 अब yeah, I think it's exactly now 10 years in September.
10 वर्ष भयो है रिलिज भएको।
Yeah, हजुर हजुर।
त्यतिखेर त्यो फिल्म आउँदाखेरि एकदम मोस्ट एक्सपेन्सिभ फिल्मको रूपमा पनि चिनिन्थ्यो होइन, र केही ब्यारियर्स पनि ब्रेक गरेको थियो भनौँ न, इन टर्म्स अफ स्टाइलिङ भयो, फेसनको सेन्सदेखि लिएर इन टर्म्स अफ जुन तपाईँले एउटा क्वालिटी पनि दिन खोज्नु भएको थियो त्यो बेलामा। I'm sure you definitely work hard त्यो बेलाको लागि त।
हजुर हजुर, अब I think back around that time we were quite young as well. So although we are young also, we are quite energetic, quite passionate about films. अनि अब luckily it happened to be भनौँ न हाम्रो first project दुवैजनाको. So that's how things started off, I guess.
So यहाँहरूको भेट नै झन्डै 10 वर्ष अगाडि भेट भएको हो र फिल्मकै क्रममा तपाईँहरू धेरै के फ्रेन्डसिपमा परिवर्तन भएर त्यसपछि क्लोज आउनुभयो कि के भयो?
I think मेरो एउटा साथी छको बेलामा चाहिँ हुन्छ नि त्यो फिल्म त्यही भनौँ न प्रडक्सनको लागि नै मलाई कन्ट्याक्ट भएको थियो र त्यसरी नै हाम्रो पहिलो भेट त त्यहीँ नै भएको थियो। सो when we first met हामी चाहिँ कहिले लाइक हुन्छ नि हाम्रो थट्सहरू मिल्ने, लाइक हुन्छ regarding the song, regarding like whatever preparation we were doing होइन, अनि हाम्रो चाहिँ एउटा त्यो भनौँ कुराहरू मिल्ने के। So but then of course yes त्यो बेलामा चाहिँ we were just हुन्छ नि अब जस्ट अब प्रड्युसर एन्ड कोरियोग्राफर त्यो मात्रै थियो होइन। सो आफ्टर मेरो एउटा साथी चाहिँ अब थिङ्स ह्यापन भनौँ न।
Yeah, so
Prajwal र रेनाशाको इनिसियल डेजमा रेनाशाको के कुरा एकदम याद छ?
सबैभन्दा अब she's always been like this, very cheerful होइन, भेरी ओपन स्पिरिटेड भनौँ होइन। सो पहिलेदेखिबाट मलाई त्यही नै अब भनौँ न, I think that's what I got attracted towards होला। अब त्यो बेलामा I was more into production टिममा चाहिँ थिएँ। I was like अब प्रड्युसर भन्दाखेरि पनि I was more into the भनौँ न अब how does a actual film set kind of works होइन, अनि अब what is the process behind it भन्ने त्यो कुराहरू चाहिँ मलाई जान्नको लागि चाहिँ I was more out there, out of interest के, लाइक भनौँ न यसलाई प्रोफेसनको रूपमा लिनेको भन्दाखेरि पनि I think अब हामी दुवैजनाको एज पनि अलमोस्ट सिमिलर, लाइक एउटै टाइममा थियो, we quite young also.
या भएको भएर।
अनि भनौँ न अब त्यही अब साथी भयो, साथी भएपछि अनि I guess हुन्छ नि अनि हजुर।
सो त्यही क्वेसन म रेनाशालाई पनि सोध्छु है त, सुरुमा भेट्दाखेरि प्रज्वलको के एकदमै मन परेको थियो?
सुरुमा भेट्दा कस्तो भन्दाखेरि लाइक सबै टिममा लाइक मैले भन्नु खोजेको कुरा, मैले सङमा गर्नु खोजेको कुराहरू जुन नयाँ किसिमको एउटा सोच अप्रोच हुन्थ्यो त्यो कुरा चाहिँ अरूलाई चाहिँ एकदमै टाइम लाग्थ्यो क्या कन्भिन्स गर्नलाई चाहिँ। उसले चाहिँ इन अ ब्लिङ्क उसले थाहा पाइदिन्थ्यो कि मैले भन्नु खोजेको कुरा के हो होइन, किनभने त्यो पनि फिल्म मेरो पनि फर्स्ट फिल्म थियो नि त। सो म पनि एउटा भनौँ नर्भसनेस पनि थियो, अलिकति र नै थिएँ भनौँ न, because त्योभन्दा अगाडि म्युजिक भिडियोहरू मात्रै गरेको थियो जहाँ म्युजिक भिडियोमा we have lot of freedom होइन, फिल्ममा त्यो हुँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो कन्भिन्सिङ गर्नुहुन्छ नि, like whatever I'm demanding for the song, गीतको लागि यस्तो चाहियो त्यस्तो चाहियो भन्दाखेरि लाइक अरूलाई टिमलाई चाहिँ कन्भिन्स गर्न धेरै टाइम लाग्थ्यो, तर उसले चाहिँ मलाई छिट्टो बुझिहाल्थ्यो कि। So that was the most attractive part फर्स्टमा चाहिँ impressing.
ओके, एकअर्कालाई अब यो 10 वर्षको अन्तरालमा चिने पश्चात है, प्रज्वलको सबैभन्दा एकदम आफूलाई प्रभाव पारेको कुरा चाहिँ के जस्तो लाग्छ, जसले तपाईँहरूको भनौँ न रिलेसनसिपको जुन एउटा लन्जेभिटीको कुरा भयो नि, जति यति लामो अन्तरालसम्म तपाईँहरूको रिलेसनसिप रहेको छ होइन, त्यसको लागि प्रज्वलको चाहिँ के पार्ट राम्रो जस्तो लाग्छ?
I think I think he is like भन्छ अब एज अ भनौँ न, अब अहिले त एज अ प्रड्युसर भनौँ या एज अ फिल्म मेकर भनौँ, त्योभन्दा नि first of all the most attracting part भनेको चाहिँ I think he is very good human being र उसले भनौँ न ट्यालेन्टलाई एकदमै र भनौँ न एउटा आर्टलाई एकदमै रेस्पेक्ट गर्छ र from wherever it comes, like when it comes to art, and he's so ready to help everyone, okay? So it's not me or it's not like हुन्छ नि, he's like ready to help everyone के। जो चाहिँ ट्यालेन्ट छ, रियल लाइक केही छ उसमा भने चाहिँ उसले चाहिँ कस्तो टाइपको मान्छे छ भने, अनि is like म कस्तो उसले रिसर्च गरिरहेको हुन्छ कि कति कुराहरू मलाई थाहा हुँदैन जुन उसलाई थाहा हुन्छ क्या। म यही फिल्डमा काम गर्ने भएर मलाई नथाहा पाएको कुराहरू, मलाई नथाहा पाएको मैले त्यो हुन्छ नि आर्टिस्टिक लाइक ट्यालेन्ट मान्छेहरू उसले चिनिरहेको हुन्छ कि, because he is always researching and he wants to uplift them, he wants to bring them on the front line.
प्रज्वललाई चाहिँ रेनाशाको एकदम के मनपर्छ?
रिनाशाको सबैभन्दा मनपर्ने पार्ट भनेको I think her passion towards her भनौँ न पर्टिकुलर फिल्ड होइन। So she is very very अब भनौँ हार्ड वर्किङ र उसको जे पनि भनौँ न कोरियोग्राफीकै विधामा उसले कोरियोग्राफी मात्रै नगरेर she takes care of the entirety of the thing होइन। अब कस्ट्युम भनौँ कि त्यसको कन्सेप्ट भनौँ कि त्यसको प्रडक्सन डिजाइन भनौँ कि होइन। सो एकदमै हार्डवर्क चाहिँ I think that was the first attraction factor भन्नु पर्ला।
ओके, अनि over the 10 years एकदमै मन परेको कुरा चाहिँ
Hard working.
Over the 10 years I think everything भन्नु पर्ला, किनकि सबै कुरा अब हुन्छ नि, सबै कुरा देखिसकेका हुन्छ मान्छेको होइन। That's a very very long time होइन।
बुझिसकेका हुन्छ। यस,
अब राम्रो नराम्रो, तितो मिठो सबै
To know each other.
भोगिसक्नु भएको छ।
सबै।
We'll get to that in a very short while.
हजुर
So भर्खरै रिसेन्टली यहाँहरूको वेडिङ भयो, एकदम हाई प्रोफाइल वेडिङ गर्नुभएको थियो, त्यो पनि कति how many days?
हजुर, 4-5 days.
5वटा इभेन्ट्स,
हजुर
हजुर।
5-6 इभेन्ट्स गरेर गर्नुभएको थियो। इन्डस्ट्रीको भयभरको top actors, actresses, producers, film makers, everybody was there अनि I was also there.
yeah
एकदम रमाइलो भएको थियो। हामी त्यसको बारेमा एकछिनमा कुरा गर्छौँ है त। अहिलेको लागि हामीलाई छोटो ब्रेक लिन चाहन्छौँ। Only on Nestle Everyday Jeevan Sathi. Will be right back.
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। आज हामीसँग कोरियोग्राफर साथसाथै डिरेक्टर रिनाशा बान्तवराई हुनुहुन्छ एन्ड एज वेल उहाँको जीवन साथी फिल्म मेकर प्रज्वल राणा पनि हुनुहुन्छ। ओके गाइज, सो हामीले अघि तपाईँहरूको हाई प्रोफाइल वेडिङको कुराकानी गरेका थियौँ होइन, त्योभन्दा पनि अगाडि यहाँहरूलाई एउटा फोटो देखाउँछु है म।
हजुर, स्योर।
यो कति वर्ष अगाडिको फोटो हो?
कति वर्ष अगाडि?
I think around the time we just started dating, हामी भर्खर भर्खर डेट गर्न आएको टाइमको होला, जब मेरो कपाल अझै लामो थियो।
एकदम दुब्लो चिटिक्क परेको है, ह्यान्डसम, अझ ठुलो बिग हेयर।
उसको कपाल त एफ्रो थियो।
Yeah, so I had long hair back then.
उसको त एफ्रो हेयर हो नि।
त्यो बेलाको मेमोरिजहरू के याद छ? एकदम रमाइलो मेमोरिज, फन मेमोरिजहरू के याद छ?
यो डेटमा मलाई एउटा कुरा चाहिँ याद छ, I was very awkward र मलाई एकदमै हुन्छ नि एक्लै जानु चाहिँ अलिकति अप्ठ्यारो लागेर मैले मेरो साथीलाई पनि लिएर गएको थिएँ।
Yeah, so probably it's her.
So she click the picture. Yeah, मेरो साथी एकजना थियो निलम भन्ने, उसले खिचिदिएको फोटो हो त्यो चाहिँ,
सुरु सुरुको डेटिङ मेमोरिजहरू सुनाउनुहोस् न हामीलाई।
अप्ठ्यारो लागेर।
डेटिङ मेमोरी त अब हामी एकदमै I'm a very big foodie होइन। सो अब we used to go like every new restaurant जुन खोले पनि हुन्छ, जहाँ पनि पुग्थ्यो क्या हामी।
अनि उसको सबैभन्दा फन्नी एउटा बानी त उसले लिटरली खाँदाखेरि फर्स्ट टाइम जाँदाखेरि म सक्ड भएको कि उसलाई यसो हेरेको, उसले खाँदाखेरि खाना यसरी छेकेर खाने के।
अनि लङ ड्राइभमा जान्थ्यो।
किन
I don't, that's like
I don't know उसको, because उसलाई त्यो अब हुन्छ नि, I think because ऊ एकदम फुडी रहेछ अनि he loves to it भनौँ न।
सेयर गर्न मन नलाएर हो कि?
अनि त्यसै पछाडि उसले खाँदाखेरि चाहिँ हुन्छ नि उसलाई त्यो अनकन्सियसली के उसको हात यस्तो जाने के, लाइक लिटरली यसरी ब्लक गरेर खाने के, त्यो बच्चाहरू जस्तो हुन्छ नि।
अनि तपाईँले कहिले सोध्नु भएन?
त्यति बेला त कहाँ सोध्नु, त्यति बेला त म अब यसो हेरेँ छक्क मात्रै परेँ, के गरे होला हुन्छ नि, म त खाँदिनँ त होइन। कतिपल्ट चाहिँ त्यो खानु मन लागिरहेको हुन्थ्यो तैपनि होइन, अब म लिँदिनँ जस्तो लाग्थ्यो। अनि पछि पछि चाहिँ उसको बानी नै रहेछ भनेर युज टु भयो। अहिले चाहिँ गर्दैन, पहिला त्यति बेला चाहिँ हात यस्तै गरेर खान्थ्यो कि। सो त्यो डेटमा मलाई त्यो उसको बानी देख्दा चाहिँ अचम्म लाग्थ्यो कि। So and he used to order lot of food, अनि मोस्ट अफ the time खाना हामी खाइसक्दैन थियो। त्यही हो। के छ अरू मेमोरी त?
अब अर्को भन्दाखेरि चाहिँ I think भर्खर भर्खर हुँदाखेरि you had a scooter होइन। सो उसको she used to ride and I used to be her companion भनौँ, पछाडि बसेर लङ स्कुटर ड्राइभमा पनि जान्थ्यो हामी, लङ ड्राइभमा पनि जान्थ्यो।
ए या
So that was really fun.
yeah Yes,
I guess.
तपाईँहरूको दुईजनाको लागि एउटा यङ एजमै भेटेर एकअर्कासँग धेरै कुरा फर्स्ट टाइम भएको छ होला होइन, विथ इच अदर।
true, of course, yeah. हो।
त्यो फर्स्ट फर्स्ट कुराहरू के के छ भन्नु त? लाइफमा फर्स्ट टाइम गरेको कुराहरू प्रज्वलसँग रनाशाले के गर्नुभएको छ र रनाशाले प्रज्वल र रनाशासँग के गर्नुभएको छ?
मलाई एउटा सबैभन्दा याद भएको चाहिँ हामी लाइक एक त फर्स्ट थिङ मलाई I always so हुन्छ नि वान्टेड टु गो एकदम थाइल्यान्ड त्यो बेलामा होइन। अनि त्यो बेलामा फर्स्ट टाइम गएको थिएँ, एउटा थाइल्यान्ड गएको मेमोरी याद छ फर्स्ट टाइम उसँग। अनि त्यहाँ पनि त्यो स्कुबा डाइभिङ के, So त्यो चाहिँ I'm so scared of water के, मलाई kind of let's say like
Yeah.
phobia जस्तै हुन्छ।
hydrophobia यस्तो छ कि पानीमा एकदम डर लाग्ने, मलाई स्विमिङ गर्नु नआउने होइन। र उसले चाहिँ लिटरली होइन you have to हुन्छ नि एक्सपिरियन्स this भनेर मलाई उसले गराएको थियो है।
कसरी गर्नुभयो त? किनभने मलाई पनि एकदमै डर लाग्छ पानीमा।
नो, म त उसलाई पिटेको लिटरली, म किनभने
पिटेको होइन, यस्तो हिर्काएको भनौँ न, पिटेको कस्तो नराम्रो हुन्छ।
मलाई कसरी पानीभित्र गयो नि त, अनि गयो लाइक बोटबाट झऱ्यो, अनि त्यस पछाडि पानीमा झऱ्यो, अनि त्यस पछाडि लाइक एकदमै डर लाग्यो कि। अनि उसले चाहिँ के सोचेछ भने ऊ छेउमा भएर चाहिँ मैले झन् हुन्छ नि अब त्यो आफै आत्तियो, आफै गर्नु नसके जस्तो लाग्यो, मलाई छोडेर गयो।
आत्यो
त्यस पछाडि त लिटरली म त यस्तो डराएको यस्तो डराएको होइन, बोट त्यहीँ रहेछ के, बोट त्यहीँ रहेछ, तर मलाई चाहिँ बोट कहाँ छ जस्तो लाग्यो कि।
नदेखेको।
अनि पछि त अनि बोटमा गएर बसेँ, अनि त्यस पछाडि म ऊ आयो, अनि मैले उसलाई अलिअलि पिटेँ, अनि म रोएँ। सो एउटा त्यो मेमोरी छ। अर्को चाहिँ अनि हामी फेरि सेकेन्ड टाइम जाँदा चाहिँ मेरो मोबाइल हराएर है, म कति रोएको, मोबाइल हराएर।
तिम्रो फोन हराएर त्यो बेलामा हामी उता गएको थियौँ।
अलि रोमान्टिक कुराहरू पनि सुनाउनु न हो। रोको पिटेको
ए रोमान्टिक,
मैले चाहिँ फर्स्ट फर्स्ट हुन्छ नि केही एक्सपिरियन्स गरेको त्यस्तो हुन्छ नि।
अनि रोमान्टिक त हाम्रो खास भन्यो भने I think अघि मैले too many मैले हुन्छ नि उसलाई
Too many अब to kind of select one. I think हाम्रो भनौँ न, I think first time going out together was like भन्छ नि
together. अनि प्लस मैले उसको
International
with each other.
एउटा
trip, first
Oh,
एकदमै sacred side भनेको चाहिँ he is very romantic.
international trip together. Okay,
मान्छेले उसलाई हेर्दाखेरि हुन्छ नि लाइक he is not जस्तो लाग्छ normally and very Quiet रहेछ, तर kind of like is very like हुन्छ नि आउट गोइङ, फन लभिङ, जे पनि ओके गरौँ न होइन।
very quiet sort of person.
त्यो उसको पार्ट चाहिँ मलाई एकदम मनपर्ने क्या। हामीले के भने अब ब्याङ्ककमा अनि अर्को चाहिँ हामी त्यहाँ कोसामुई त्यहाँ जाँदाखेरि चाहिँ लिटरली स्कुटरमा हामीले त्यो होल आइल्यान्ड एक राउन्ड लगाएको क्या स्कुटरमा। मैले चाहिँ सुरुमा चाहिँ I was like big no, नै नजाने, मलाई किन डर लाग्ने क्या, किनभने अब त्यहाँनिर धेरै एक्सिडेन्ट हुन्छ, एकदमै हाइवे स्पिडहरू हुन्छ नि त। सो त्यो पनि एउटा उसँग गरेको, but then at the end of the day like अहिले त्यो सम्झिँदा चाहिँ I feel so glad कि हुन्छ we did it. And then अनि एन्ड then like even हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलमा त they know कि how romantic we are भनेर कि हामी एकदमै धेरै घुम्छौँ, एकदमै धेरै भनौँ न गइरहेको हुन्छ यताउति।
Experience गर्नुभयो भनेर
सो there is like एउटा दुइटा भयो भने याद हुन्छ कि, सो तर हाम्रो चाहिँ यति धेरै छ कि त्यो।
धेरै भएर। ओके, सो म प्रज्वललाई सेम क्वेसन सोध्छु है त। रनाशासँग एक्सपिरियन्स गरेको त्यस्तो के फर्स्ट फर्स्टहरू छ जुन चाहिँ अलिक भन्न मिल्छ यो सोमा? Don't have dirty thoughts है, अडियन्सलाई पहिल्यै भनिदिइहालेको, त्यस्तो सोधे होइन।
अब I think a lot of things we did it for the first time, किनकि हाम्रो भनौँ न अब I think मैले भनिहालेँ we were quite young होइन, सो धेरैवटा अब experiences हो।
So international trip first time, त्यसपछि okay, first time going to Pokhara together,
अब first time going to Pokhara together होइन, every कपलको चेकलिस्टमा भन्ने कुरा होइन। सो अनि
यस।
learned anything new?
like going to Pokhara or
होइन, learned anything new, केही नयाँ सिक्नुभयो सँगसँगै
ए सँगसँगै
याद भएको छ भने?
अब धेरै कुरो।
तिमी डान्स सिक्न आएको मेरो
या
डान्स,
स्टुडियोमा?
सो
मलाई सुरु सुरुमा
प्रज्वलले राम्रो डान्स गर्छ?
उसको डान्स स्टुडियो थियो होइन,
I've never seen Prajwal dance.
मलाई उसले पट्याउने क्रममा, मलाई उसले पट्याउने क्रममा चाहिँ
भेरी ब्याड डान्स। इन्टेन्सन अर्कै थियो डान्स सिक्नुको सट्टा।
के चाहिँ सिक्नु भयो त प्रज्वलले?
अनि
होइन, ऊ डान्स सिक्न आउने, तर ऊ डान्स सिक्न हामी के अरे उसँग एकजना घरबाट एकजना साथी एकजना भाइ पनि आउँथ्यो कि सँगैमा।
हजुर,
अनि आउने घरबाट चाहिँ ऊ डान्स सिक्नु जाने भनेर आउने, अनि त्यसपछि चाहिँ उसलाई मात्रै पठाइदिने, अनि हामी दुईजना चाहिँ अर्ली मर्निङ बिहानको 8-9 बजे, अब त्यसै मेरो studio कुपन्डोलमा थियो नि त।
she used to be my dance teacher, which was only for a couple of days.
Okay, that's a first too है त।
अँ
तपाईँहरूको वेडिङ फोटो एकचोटि हेरौँ है।
हस् हस्।
हामी लाग्दैछौँ तपाईँहरूको वेडिङ टाइममा। So different cultures, different tradition, different background होइन, त्यसलाई चाहिँ कसरी सँगै ल्याउनु भयो दुवैजनाले विवाहको क्रममा?
I think हामीले त दुईजनाले पहिला सुरुमै सल्लाह गरेको थियौँ होइन, किनभने मलाई चाहिँ दुइटै कल्चर मलाई चाहिँ इन्जोय गर्न मन थियो क्या, because अब बिहा भन्ने कुरा अब लाइफमा एकपल्ट हुने कुरा होइन। सो त्यही भएर चाहिँ
Not necessarily, but okay.
अनि हामीले चाहिँ दुवै तरिकाले गरौँ होइन।
For some people, yes.
सो मेरो घरमा चाहिँ अब ऊ जन्ती लिएर आउँदाखेरि मेरो घरमा चाहिँ मेरो साइडमा चाहिँ मेरो तरिकाले राई वेडिङको पनि गरियो होइन, त्यस पछाडि उसकोमा गएपछि उसको तरिकाले गरियो। सो मलाई त दुवै एक्सपिरियन्स रमाइलो लाग्यो कि। यस, it was hectic होइन, अनि अलिकति गाह्रो त भइ नै नि त। के अरे फेरि स्पेसली के हुँदो रहेछ भन्दाखेरि यता हाम्रो राईहरूको अब एकजना के अरे पुजारी हुन्छ, उताबाट आएको एकजना पुजारी हुन्छ। सो दुवै पुजारीहरूले आफ्नो डिमान्डहरू, आफ्नो कल्चरहरू निभाउनु खोज्छ नि त, रितहरू निभाउनु खोज्छ। सो अलिक ह्याक्टिक थियो, तर हामीले चाहिँ दुवै नै गऱ्यौँ, दुवै नै साइड।
चार पाँचवटा इभेन्ट, अब एउटा फिल्म मेकर, एउटा चाहिँ कोरियोग्राफर, डिरेक्टर, जसले चाहिँ एउटा सिन्सहरू पहिले नै दिमागमा होइन क्लियर कट यसरी यस्तो हुनुपर्छ। सो मैले रोनाशासँग काम पनि गरेको छु होइन, how funny भन्ने फिल्मको दौरानमा। अनि एकदम उसलाई चाहिँ सबै कुरा टक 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 चाहिन्छ होइन, यस्तो हुनुपर्छ। रोनाशा आफै पनि एउटा पर्फेक्सनिस्ट जस्तै हो। आफ्नो बिहाको बेलामा चाहिँ के भयो त?
ओ my God, मेरो बिहामा
बिहाको बेलामा I think she was the डिरेक्टरै भन्नु पर्ला होइन।
लिटरली म है लाइक it's so funny होला होइन, म रेडी भएँ, ओके, म रेडी भएर गएँ भेन्यूमा।
uh अँ अँ
हाम्रो अमरपाली भन्ने त्यो ब्याङ्केटमा भएको थियो, ब्याङ्केटमा भएको थियो बिहा चाहिँ।
ब्याङ्क्वेट।
अनि त्यसपछि चाहिँ त्यहाँ गएँ, like I saw so many like flaws क्या। म त त्यहाँ गएर लुगा पुरा फुल्ला छ, बेहुली पस्यो होइन। अनि बेहुली पस्दाखेरि त अब like normally like she is shy होला and then she is like happy blushing अलिअलि होला होइन। म चाहिँ टङ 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 हिँडेको छु क्या, अब हुन्छ नि भित्र सुई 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 छिरेँ। त्यसो चाहिँ के भयो, यो कलर भएन, यो चेन्ज, यो चेयर चेन्ज गर, यो फ्लावर यता राख्दै, यो उता राख्दै, लिटरली म त्यो भइरहेको थिएँ के हुन्छ नि, यो भएन, यो सेयरको यो तल निकाल, माथि निकाल भने। अनि लिटरली म जो बेहुली बस्ने स्टेज हुन्छ त्यहाँ बसेर सबैजनालाई ल सबैजना यहाँ अगाडि आऊ त भनेर क्या,
काम हराएको।
सबैलाई, तिमीलाई थाहै छैन, तिमी त आएको थिएन नि त्यति बेलामा।
अँ अँ मलाई फोन आइरहेको थियो तिम्रो।
अनि मैले त सबैलाई अगाडि राखेँ, सबैलाई अगाडि राखेर फोटोग्राफर, भिडियोग्राफर, त्यस पछाडि लिएर के अरे मेरो फ्यामिली सबैलाई राखेर के अरे जन्ती यसरी छिर्छ, यसरी छिर्दा यस्तो हुनुपर्छ, यसरी तिमी यहाँ उभिएको हुनुपर्छ, तिमीले यो सामान लिएर त्यहाँ जानुपर्छ।
पुरै ओरिएन्टेसनै गरेर।
Even photographer video.
Wow, Renasha, hats off to you, hats off to you for doing that, because हाम्रो नेपाली कन्टेक्स्टमा अब त्यो नपच्न सक्ला धेरैलाई होइन, तर अहिलेको ब्राइड्सहरू भनेको इन्डिपेन्डेन्ट वुमेन भइसक्नु भयो, so they want everything perfect होइन।
True, true, हजुर, of course, yes, yes.
Good for you that you did that.
And literally मैले photographer, videographer, your one camera एउटा, अदर क्यामरा यता, सो that if किन नर्मली टिका लाउनु आउँदै यसरी आउँछ नि त, when the photographer is behind that हुन्छ नि अब Guest होइन, त्यो त कामै लागेन नि त।
Camera.
सो एउटा क्यामेरा चाहिँ साइडबाट हुनुपर्छ, एउटा क्यामेरा यहाँ हुनुपर्छ। अनि क्यामराम्यान भिडियोग्राफर हुन कतिवटा वेडिङहरू खिच्या होला नि त, छक्क परेर मलाई ट्वाँ परेर हेरिरहेको थियो क्या।
So director चाहिँ ब्राइड हुँदाखेरि यस्तो हुँदो रहेछ,
या उनीहरूले त्यही त भनेको छ।
तर त्यो भन्दा सजिलो पनि हुने रहेछ, लाइक हुन्छ नि I guess अलिकति हो एकदम
आउटकम हेर्दाखेरि पछि राम्रो देखिन्छ नि त definitely.
True, true,
सिक्वेन्समा भयो क्या सबै कुरा।
Yeah.
अनि I think it's not over stretch पनि थिएन होइन, र ठ्याक्क प्रिसाइसली सबै कुरा ठ्याक ठ्याक ठ्याक।
it was all coordinated थिएन।
इभन लाइक भनौँ न इङ्गेजमेन्टको टाइमदेखिबाट नि होइन, हाम्रो एन्ट्री कसरी हुन्छ भनौँ न, एन्ट्रीमा अब इभन लाइक फुलहरू फ्याँक्ने को कोले फ्याँक्छ होइन।
That's so sweet. प्रज्वलको फन्डेस्ट मेमोरी के छ वेडिङको बेलामा?
अनि वेडिङको अब फन्डेस्ट मेमोरी भन्दा बिहाइन्ड the सिन्सको कुरा गर्नुपर्छ होइन।
फ्रेङ्कली भन्नुपर्दा
I think it was the preparation भनौँ न, the preparation for the main event या वेडिङको लागि हामी अब सँगै भनौँ न हाम्रो अब सपिङहरूदेखिबाट लिएर त्यसको लागि अब चाहिने कुराहरूको लागि अब सँगै त्यो गएको, त्यो बेलामा पनि we got to know bit more about
या सपिङहरू
त्यो एउटा वेडिङमा जस्तै पर्फेक्सनिस्टहरू भइसकेपछि र सबै कुरा भिजनरी भएर हेर्दाखेरि कहिलेकाहीँ अब नहुँदाखेरि कस्तो स्ट्रेस हुन्छ, धेरै टेन्सन हुन्छ, अनि सायद त्यसमा रिस पनि धेरै निस्किन्छ होइन।
each other culture.
एज अ कपाल अहिले यसो फर्केर हेर्दा होइन, के कुराले तपाईँहरूलाई चाहिँ ब्यालेन्स आउट गर्यो कि एकअर्काको सपोर्ट लिएर हो कि I'm sure त्यसमा के तुतुमेमे भयो होला, झगडा पनि भयो होला, रिस पनि उठ्यो होला, त्यस्तो हुन्छ नि त मान्छेलाई स्ट्रेस भएपछि।
ट्रु ट्रु ट्रु। हजुर, यस।
सो त्यसो तपाईँहरूले कसरी ह्यान्डल गर्नुभयो?
स्ट्रेस आउट त भयौँ होइन, but then whatever happen like behind हुन्छ नि, हामी रुममा रेडी हुँदै गर्दा भएको स्ट्रेस आउट। एन्ड then मैले चाहिँ ठ्याक्क अब एन्ट्री गर्नुभन्दा अगाडि चाहिँ उसलाई म सुरुमै भन्थेँ कि this is our day, forget everything, just smile, walk like we are the king and the queen of this world. अनि okay ready, entry, ड्याङ, Literally म उसलाई त्यही गर्ने,
So cute. Renasha's like damn cute.
Oh.
म लिटरली त्यो भने। अनि त्यस पछाडि ऊ पनि यस, अनि त्यहाँदेखि फर्गेट एभ्रिथिङ होइन,
Yes, I'm the king of the world.
Okay, so all of a sudden you feel like you're king of the world.
and all of a sudden हामी दुईजना ढ्या हाँस्दै क्या एन्ट्री गरेको इन्गेजमेन्टमा। अनि स्टेजमा बसिरहेको छ, अनि we are again like bother with like so many things happening. त्यो टेबल त्यहाँ के राख्या हुन्छ नि, एन्ड अल that फलफुल के हो त्यो हुन्छ नि, it's just like हुन्छ नि रुइनिङ our picture भनेर थाहा भइरहेको छ टेबलले होइन।
अगाडि।
अनि फेरि मैले उसलाई फेरि भनेँ कि हाँस हुन्छ नि, फोटोमा हाँस, don't stop smiling त्यही
Forget everything, हो?
Oh.
भन्ने। अनि so
Especially like during the अब फोटोग्राफ लिएको बेलामा चाहिँ अब त्यो एकदमै हुन्छ नि, I'm quite camera conscious के, अलिकति क्यामेरा साई नै छु, तर अब she used to like look in my eye अनि लाइक हुन्छ नि now smile.
या
एकअर्काको energy booster helps a
Literally.
हजुर
Yeah,
lot होइन त,
हजुर।
true.
त्यही नै भन्नु खोज्नु भएको। ओके, यति रमाइलो कुराकानी गर्दैछ आज हामी दुईजनासँग, रेनाशा र प्रज्वलसँग। We'll take a short break right here है, कतै नजानु होला, only on Nestle Everyday Jeevan Sathi. We'll be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र आज हामीसँग हुनुहुन्छ कोरियोग्राफर डिरेक्टर रेनाशा बान्तवा राई र उहाँको जीवन साथी फिल्म मेकर प्रज्वल एसजिबी राणा। प्रज्वल, रेनाशाले के बनाएको तपाईँलाई मनपर्छ खानेकुरामा? कहिले बनाएर खुवाउनु भएको छ कि छैन?
रिनाले टी, रिनाले चिया एकदम राम्रो बनाउँछ होइन, अनि
Breaking stereotypes.
र अनि मोमोमा प्याज चाहिँ एकदम राम्रो काट्छ उसले।
Wow, Renasha, so good. प्रज्वलले के मिठो बनाउँछ त रेनाशा?
म त्यति कुक गर्दैन। प्रज्वलले सबै मिठो पकाउँछ।
हो?
उसले त बिरयानी यस्तो राम्रो बनाउँछ, पाक्चोय यस्तो राम्रो बनाउँछ, मोमो पनि यस्तो राम्रो बनाउँछ, चिया पनि राम्रो बनाउँछ।
Wow.
लाइक मैले नि he's foodie and he loves to cook. I think उसलाई घरमा सबभन्दा उसको बेस्ट पार्ट भनेको किचन होला। सो या उसले सबै पकाउँछ, म सफा गर्छु।
Good combination, definitely होइन।
Yes.
ओके, सबैभन्दा अहिलेसम्मको ट्राभल गरेको ठाउँमा एकदम रोमान्टिक लागेको ठाउँ चाहिँ कहाँ छ?
ट्राभलको ठाउँ मलाई त थाइल्यान्ड नै हो, ब्याङ्ककै हो,
थाइल्यान्ड।
I guess थाइल्यान्डै हो, किन थाइल्यान्डमा स्पेसली the beaches होइन, र she like sand and sea, अनि त्यो ट्रपिकल वेदर मनपर्छ उसलाई।
कोसामुई।
हामी अब जान त अब हुन्छ नि युके पनि गयो, बट she doesn't.
या
कामको बेलामा गएको होला होइन?
यस, तर होइन, तर मलाई लाग्छ लाइक हुन्छ नि थाइल्यान्ड टु have everything जस्तो लाग्छ क्या मलाई इन अ वे चाहिँ सपिङको लागि, like having like that street food or like street shopping and then the main like mall shopping, अनि भनौँ न एक्जोटिक त्यो हुन्छ नि जुन एक्सपिरियन्सेसहरू छ। सो I think because त्यो अलिकति भनौँ न त्यो हट जोन भएर पनि होला होइन, मलाई चाहिँ मलाई लाग्छ पछि म लाइक हुन्छ नि संसारको जहाँ घुमे पनि मलाई मनपर्ने चाहिँ थाइल्यान्ड नै हुन्छ कि।
रमाइलो लाग्छ।
सो या
हामीले अहिले आज होल एपिसोडभरि एकदम पोजिटिभ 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 कुरा गरिरहेको छ होइन? अब म अलिक ट्विस्ट गर्छु, टर्न गर्छु है त।
हस् हस्।
ओभर the 10 years रेनाशालाई प्रज्वलको के बानी चाहिँ एकदमै मन पर्दैन, एकदम चेन्ज गर्यो हुन्थ्यो, सधैँ एउटै गरिरहन्छ भने जस्तो लाग्छ? I also come to you with the same question.
प्रज्वलको I think एउटा चाहिँ I don't like his signature. मैले उसको सिग्नेचर चेन्ज, या मलाई उसको होइन, मलाई लिटरली मलाई उसको सिग्नेचरले कस्तो बदर हुन्छ क्या, उसले साइन गरिरहेको हुन्छ त्यो सिग्नेचर उसको लाइक क्लियर छैन क्या।
Signature, okay, that's the first.
सो मलाई उसको सिग्नेचर एउटा एकदमै उसले चेन्ज गरे पनि हुन्थ्यो जस्तो लाग्छ। अर्को भनेको अलिकति लाइक हिज भनौँ न क्वाइट स्लो विथ थिङ्स भनौँ न। अब जस्तै हामी रेडी भएर कतै जानु छ भने अब म त केटी त मेकअप गर्नुपर्छ, यो गर्नुपर्छ, सबै गर्नुपर्छ नि, बट लास्टमा ठ्याक्क निस्किने मैले उसलाई कुर्नुपर्छ क्या, जब कि म
छिटो गर्नुपर्छ।
ठ्याक्क अपोजिट।
अघि उसले अलिक त्यसमा चाहिँ अलिक लेट गर्छ क्या, अलिकति उ गर्छ, त्यो चाहिँ चेन्ज गरे हुन्थ्यो जस्तो लाग्छ। अरू त केही छैन त्यस्तो।
प्रज्वल?
सबैभन्दा त अब she takes so much time to get ready होइन, कहीँ जानुभन्दा अगाडि। I don't know why. अब अलमोस्ट कुनै event छ भने,
She's a perfectionist with everything.
Yeah.
जहिले पनि गुडिया डल जस्तो देखिरहेको हुन्छ जहिले पनि।
इभेन्ट छ भने
म चाहिँ हाफ the time makeup पनि लगाएको हुँदैन जेनरल थिङ्समा, मेरो कपाल कता कता के कता भइरहेको छ, उसले टक्क क्या अहिले पनि यहाँले देख्न सक्नुहुन्छ डिफरेन्स हुन्छ नि।
सो अलमोस्ट 2 to 3 आवर्सको उसको प्रिपरेसन हुन्छ नि, कुनै कुनै इभेन्ट फङ्सन छ भने। सो हुन्छ नि, she has to do everything, अनि the wait is like very very हुन्छ नि, एकदमै एकदमै त्यो हुन्छ होइन।
Really, very real. Okay, I feel you.
अब अरू चाहिँ अब समटाइम्स अब त्यही हो, अलिकति अब she is very अब के भन्नु, अलिकति क्विकली रियाक्टिभ अलि समटाइम्स होइन, हल्का, धेरै पनि होइन, नमनाउने तरिकाले होइन।
छिटो रिसाइदिइहाल्छ। हाम्रो यो चाहिँ राई लिम्बू किराँती कनेक्सन,
यो चाहिँ आफ्नै ब्लडमा आएको कुरा है।
किराँती कनेक्सन, यो चाहिँ we can't help it है।
ओ
We can't help it, yes.
Yeah.
True.
Alright, thank you so much. यहाँको एकदम पर्सनल लाइफ स्टोरिजहरू पनि सेयर गरिदिनु भएकोमा र first time as a couple टेलिभिजनमा पनि आइदिनु भएकोमा। एउटा लास्ट Segment बाँकी छ हामीसँग, that is the game segment.
Thank you.
तर त्यसको लागि we'll have to take a short break right here only on Nestle Everyday Jeevan Sathi.
Okay.
Please be right back. Exciting game छ आज हामीसँग। We'll be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। Exciting time of the segment, that is the game time. So अब यहाँहरूले एज अ पार्टनर बोलिरहनु भएको थियो सुरुदेखि, अब तपाईँहरू कम्पिटिटर है, जसले
ओके।
Okay.
सबैभन्दा राम्रो गर्छ, there are two games, जसले सबैभन्दा राम्रो गर्छ उहाँहरूले नेस्ले एभ्रिडेको तर्फबाट गिफ्ट ह्याम्पर्स पाउनुहुन्छ। न first game is, first time गर्दैछु है, हाम्रो प्रड्युसर एकदम क्रिएटिभ हुनुहुन्छ शैलेशजी।
हजुर।
यो पुरानो स्टाइलको फोन कलिङ थाहा छ, याद छ?
Yes, yes, yes.
हजुर।
एउटाले कानमा राख्ने, एउटाले चाहिँ मुखमा राख्ने,
अँ अँ।
त्यो त एउटा पार्ट मात्रै हो है। सो मसँग केही सेन्टेन्सेसहरू छन्, त्यो चाहिँ तपाईँहरूले एकअर्कालाई भन्नुपर्ने हुन्छ है। सो फर्स्टमा म रेनाशालाई नै गर्न लगाउँछु। सो प्रज्वलले चाहिँ भन्नुपर्ने हुन्छ है।
ए ओके।
सो तपाईँले चाहिँ कानमा राख्नु पर्यो,
मैले ओके।
हजुर।
उहाँले चाहिँ भन्नुहुन्छ।
ए।
ओके, म तिनवटा सेन्टेन्स दिन्छु होइन,
अँ अँ अँ
अँ।
त्यसमा चाहिँ उहाँले प्रपरली भन्नुहुन्छ फुल सेन्टेन्स, तपाईँले चाहिँ त्यसलाई उल्टोमा भन्नुपर्छ,
अँ। ए ओके,
ओके।
ठ्याक्कै उल्टो।
म घर जाँदैछु, घर म।
यस, सो
ओके.
ओके।
रेनाशाले फर्स्टमा जान्छ है त। So Prajwal, here is for you, यो रेनाशाको लागि भनेर यहाँ माथि लेखिएको छ, बुझ्नुभयो
Oh my god, that's long line.
मेरो नाम रिनाशा बान्थवा राई हो।
होइन? नर्मली बोल्नुभयो हुन्छ,
ओके ओके।
Normal किन बिस्तारै बोलेको? मैले सुन्नुपर्छ क्या, होइन? मैले सुन्नु पऱ्यो नि त बोल्नलाई।
चिट गरेर नि अब क्या।
होइन? नर्मली बोल्नुभयो हुन्छ।
ओके। मेरो नाम रिनाशा बान्थवा राई हो।
हो राई बान्थवा रिनाशा नाम मेरो।
यता सुन्नु पर्यो। करेक्ट।
इन्टु मिन्टु लन्डनमा।
लन्डनमा मिन्टु इन्टु।
अलिकति मिलेन,
इन्टु मिन्टु लन्डनमा होइन त? लन्डनमा मिन्टु इन्टु मा लन्डन मिन्टु इन्टु मिल्यो।
अलिकति मिलेन। सो यसको चाहिँ क्ल्यारिटीमा म के भनिदिइहाल्छु भने, जसले चाहिँ फर्स्ट एटेम्प्टमा जसले एकदम छिटो राम्रो गर्नुहुन्छ उहाँलाई चाहिँ म प्राइज दिन्छु है।
अँ। ओके।
ए ओके, सो टाइममा अब। Yes, okay,
Last one.
Last one. ल,
माया जालमा परेसी।
परेसी जालमा माया।
A I think Renasha did a good job है।
हजुर।
त्यो यतापट्टि अब उहाँलाई पास गरिदिनु।
यस यस, मैले त तिनटै लाइन राइट भने है।
Okay.
I hope you are able to read what's written there.
मेरो श्रीमानको नाम प्रज्वल हो।
हो प्रज्वल श्रीमान मेरो।
You have to put it in your mouth.
A okay okay, sorry.
No no no, मिलेन मिलेन मिलेन, तिमी हारिसक्यौ, तिमी हारिसक्यौ।
Okay, let's do it again.
फेरि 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 हेर त, फेरि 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 अर्को लाइन ल,
ल ल, अनि सेम भन न।
सेम लाइन ल।
अँ।
मेरो श्रीमानको नाम प्रज्वल हो।
हो प्रज्वल श्रीमान मेरो।
मिलेन मिलेन मिलेन।
Next one,
ए okay.
Next next.
next one, next one.
मेरो एउटा साथी छ।
छ साथी एउटा मेरो।
गुड।
Up next.
मेरी प्यारी जीवन साथी।
जीवन साथी प्यारी मेरो।
I think म सबैलाई थाहा नै भइसक्यो कसले जितिसक्यो भनेर होइन।
भएन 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 भएन। Yes yes yes.
So congratulations Renasha, well done.
Yeah, thank you the, thank you.
I gave it to you.
I give it to you रे लास्टमा त।
We'll share it.
No, I want it.
लास्टमा त I give it to you रे, यस्तो होला है बिचरा। Okay, now नेक्स्टमा
Prajwal is so happy ke looking at this. Any gift अरू चिजहरू त्यति excited because this is something to drink,
Okay. Oh. Yeah.
eat and drink.
eat.
Oh.
Okay, म अब स्टार्ट गर्छु रेनाशाबाट नै। यो तपाईँको लागि यो
Yes.
Okay.
Emojis छ है, त्यो तपाईँले क्यामेरामा देखाउनु होला। र
ए
Mm-hmm.
प्रज्वललाई तपाईँको बारेमा के प्रश्नहरू सोध्छु, करेक्ट भयो भने is the smiley emoji,
Okay.
हजुर।
incorrect भयो भने चाहिँ रिसाएको इमोजी।
Mm-hmm.
Oaks oaks.
Got it?
Okay.
Yes.
ल प्रज्वललाई सुरु गरेँ, सोधेँ है त। रेनाशालाई मनपर्ने नेपाली डान्सर,
Tia Maske. Okay.
मनपर्ने नेपाली निर्देशक,
निर्देशक रामबाबु गुरुङ।
करेक्ट। मनपर्ने कोरियोग्राफर,
मनपर्ने कोरियोग्राफर I think Basant Shrestha पहिला गोबाट
Yeah.
करेक्ट। कोसँग काम गर्न चाहनुहुन्छ in the future in terms of choreography?
as an actor.
Like who does she want to make them dance in the tunes रे?
Choreograph. True, true.
जोसँग काम गरिसक्नु भएको छैन र काम गर्न चाहनुहुन्छ होला।
Malvika di रे।
म त एक्ट्रेस पनि होइन कि, please no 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 no,
Why not? Wow, Prajwal.
Yes.
मेरो नाम लिनु पाउँदैन, मेरो नाम लिनु पाउँदैन।
Yeah.
Out of equation.
That's an idea. Yes.
That's an idea भन्दैछ। जे हो त्यो पो भन्नु पर्यो त, जे हो त्यो पो भन्नु पर्यो त।
Oh. हो।
ल ल, म क्वेसन रिफ्रेस गर्छु। नेपाली इन्डस्ट्रीमा रहनुभएका कलाकारहरू मध्येबाट ल।
अहिले रिसेन्ट वानमा I think Swastima होला। Swastima, which
Yeah.
स्वस्तिमासँग काम गरेको छैन।
we've not worked.
Okay, रेनाशाले choreography गर्नुभएको फर्स्ट सङ कुन चाहिँ हो of her career?
A
Of a career, I guess पछि लाग्नु पर्दैन हो र? No?
छ प्रज्वल त।
That was the hit one अब।
नो, चियाबारीमा पो त हिट त।
ए चियाबारीमा ए।
So चियाबारीमा भन्ने music video first choreography रहेको थियो उहाँको भनेपछि पाँचवटामा चारवटा करेक्ट गर्नुभयो है त।
Yeah, first, yeah, remix.
हजुर।
उहाँलाई पास गरिदिनु होला इमोजी। अब रेनाशाको पालि।
Okay.
Prajwal त स्योर मलाई हराउँछ होला।
प्रज्वललाई मनपर्ने निर्देशक नेपाली?
सो या अहिले रिसेन्टली चलेको मुभी जात्रै जात्रा छ, जो उसलाई एकदम राम्रो लागेको थियो, so Pradeep Bhattarai.
Correct, okay. मनपर्ने नायिका?
नायिका
धेरै पो सोच्नुभयो त।
I guess Namrata Shrestha भन्छु।
Okay, मनपर्ने Choreographer तपाईँ बाहेक?
That was the easy one.
म बाहेक I don't know, खै I think it's only me रे के लाग्छ त।
Wow.
I would give her a smiley.
No, no, no. You can't take Renasha's name.
Yeah.
Renashaको नाम लिन मिल्दैन।
मेरो नाम मिल्दैन।
रेनाशाको बाहेक।
मेरो बाहेक कुन कुन सङ मन परेको थियो उसलाई कोरियोग्राफीमा? I would say Wild Reapers.
Yeah.
Okay, मनपर्ने फिल्म, मन परेको लास्ट, अब लास्ट फिल्म भनौँ न।
मन परेको लास्ट फिल्म अलि रिसेन्टली त जात्रै जात्रा नै हो।
सबै करेक्ट भयो है त। अब लास्ट एउटा क्वेसन सोध्छु, प्रज्वलको ड्रिम फिल्म के हो?
Dream film, I think he wants to make a movie हुन्छ नि रिगार्डिङ लाइक गोर्खाज लाउरेहरूको स्टोरीमा हुन्छ नि, जुन ब्रिटिस लाउरे छ, सो त्यसकोमा चाहिँ
This one's smiley here. No.
I don't know, तपाईँमा भर पर्छ के हो।
film बनाउनु मन छ उसलाई।
Correct, Renasha wins again.
Yes, like सबै easy questions were कि like.
Don't worry, तपाईँ दुवैजनाले अब इजी क्वेसन चाहिँ कस्तो easy question? It's almost a similar question नै हो नि त।
Yes, yes, yes.
Congratulations one more time.
Thank you the, thank you.
Okay, now you can give it to me.
ल तिमीलाई म आएँ, तिमीलाई एउटा दिन्छु नि त, तिमी एउटा म एउटा।
Yeah, you can share. तपाईँले सेयर गर्नुभयो हुन्छ।
Okay, we keep it right in the middle.
Yeah.
Thank you so much for coming. निकै नै
Thank you so
Thank
रमाइलो भयो, यहाँहरूको
much.
you so much.
केही स्टोरिजहरू पनि हामीले सुन्न पनि पायौँ र फ्युचरमा अब अर्को फिल्मको लागि पनि हामी स्योर यहाँले प्रिपेयर गरि नै रहनु भएको छ होला होइन, त्यसको लागि पनि धेरै धेरै शुभकामना छ।
Thank you the. Yes, भइरहेछ हजुर। Thank you so much the.
And we would love to see more productions, more films from both of you.
हजुर,
Sure, sure, sure. Of
Thank you.
definitely.
course, of course.
जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है।
हस्।
हजुर।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।